परमेश्वरलाई धन्यवाद भएको होस्। आज तपाईँहरूको बीचमा हामी सबैजनालाई परमेश्वरको वचनमा म स्वागत गर्दछु। यो बिहानीको समयमा हामी सबैजना आफ्नो ठाउँबाट विभिन्न ठाउँमा बसेर हाम्रो परमेश्वरलाई हामीले महिमा दिइराखेका छौँ, आराधना दिइराखेका छौँ। अनि परमेश्वरको वचनले पनि यही भन्दछ, हे सबै जाति जातिका मानिस हो, परमप्रभुको प्रशंसा गर। अनि हामीले विभिन्न गीतहरू भजन गाउँदै प्रभुमा एकदमै आदरणीय तरिकाले हामीले आराधना चढाएका छौँ। यो कुराबाट परमेश्वरलाई धन्यवाद भएको होस्। र हामी परमेश्वरको वचनबाट पनि हामी केही समय हामी हेर्नेछौँ। अनि आज तपाईँहरूको बिचमा मैले वचन लिएर आएको छु। यो वचनले साँच्चै हाम्रो जीवनमा काम गर्नेछ, पक्कै पनि यो वचनले हाम्रो जीवनमा फल फलाउनेछ भनेर हामी विश्वास गरौँ। आजको वचन हामी उपदेशक 4:1बाट म वचन बोल्नेछु। तपाईँहरूले ध्यान दिएर सुनिदिनु भयो भने सबैभन्दा ठुलो कुरा त्यही हुनेछ। उपदेशक 4 अध्यायको 1 पदले यहाँ यसरी भनेको छ, फेरि मैले हेरेँ र सूर्यमुनि भइरहेका सबै अत्याचार देखेँ, अत्याचारमा परेकाहरूको आँसु मैले देखेँ, अनि तिनीहरूलाई सान्त्वना दिने कोही छैन। अत्याचारीहरूको पक्षमा शक्ति थियो र अत्याचारमा परेकाहरूलाई सान्त्वना दिने कोही थिएन भनेर वचनले हामीलाई यहाँनिर दिएको छ। यो उपदेशकको पुस्तक हामीले हेऱ्यौँ भने राजा सोलोमनले चाहिँ मजाले यो उपदेशकको पुस्तकमा चाहिँ लेखेको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि यहाँनिर भनिराखेको कुरा चाहिँ के छ भने सूर्यमुनि भएको सबै अत्याचारहरू देखे भनेको छ। यो अत्याचार भन्ने शब्दलाई हामी शब्दकोशबाट हामीले हेर्ने हो भने यो अत्याचार भनेको चाहिँ कस्तो भन्दा थिचोमिचोमा पार्ने, होइन? अब नियम कानुनलाई चाहिँ अब जुन नियम कानुन बनाइएको हुन्छ त्यो नियम कानुन बनाएको कुरालाई पनि नमानिकन बढी चाहिँ अब अन्याय गर्ने, त्यस्तोलाई चाहिँ अत्याचार भनेर भन्न सकिन्छ। कहिलेकाहीँ हाम्रो जीवनमा हामी पनि यो पृथ्वीमा बस्दैछौँ, हामी आफ्नै समाजमा बस्दैछौँ, हाम्रो आफ्नो समुदायहरू छ, हामी विभिन्न ठाउँहरूमा बसेर हामी काम गर्दैछौँ। कहिलेकाहीँ हाम्रो जीवनमा थिचोमिचोको कुराहरू आउँदछ। धेरै परिस्थितिहरूबाट हामीलाई थिचोमिचोको कुराहरू आउन सक्छ। अहिलेको यी समयहरूमा हामी हेर्ने हो भने एउटा ट्रेन्ड बनेको छ मानिसहरूको कि क्रिस्चियनहरूलाई चाहिँ एउटा मोबाइलबाट भिडियो बनाएर उनीहरूलाई चाहिँ विभिन्न बहस गराएर उनीहरूको चाहिँ लाज गराउने, अनि त्यस पछाडि चाहिँ यो चाहिँ फेसबुकमा चाहिँ अब पुरा भिडियो अपलोड गराएर के हो कस्तो हो भनेर चाहिँ प्रचारको विषयहरूमा पनि मानिसहरूलाई समात्ने, क्रिस्चियनहरूलाई समात्ने, अनि त्यस पछाडि उनीहरूसँग चाहिँ अब बहस गर्ने, अनि त्यसपछि कराउने, यो किसिमको ट्रेन्ड मलाई लाग्छ चलिराखेको जस्तो लाग्छ। किनकि धेरैजना मान्छेलाई आजभोलि यो धर्मको कुराहरूमा धेरै नै मन पराउँछ यो भिडियोहरू हेर्नको लागि। अनि कहिलेकाहीँ हामीलाई यस्तो कुराहरूबाट थिचोमिचो हामी पर्न सकिन्छ, अथवा कहिलेकाहीँ त्यो फरक कुरा भयो। अब हामी अर्को थिचोमिचो कुराहरू गर्दै गर्दाखेरि कहिलेकाहीँ परिस्थितिहरूलाई हामीलाई एकदम थिचोमिचोमा पारिराखेको हुनसक्छ, अति नै भइसकेको हुनसक्छ। कहिलेकाहीँ हामीलाई दुःखको कारणले, कहिलेकाहीँ हामीलाई अभावको कारणले हामीले एकदमै अति नै भइसकेको हुनसक्छ। विभिन्न परिस्थितिहरूले हामीलाई अति बनाइसकेको हुनसक्छ। अनि वचनले अझ भनेको छ, अत्याचारमा परेकाहरूको आँसु मैले देखेँ अनि तिनीहरूलाई सान्त्वना दिने कोही छैन भनेको छ। थिचोमिचोमा परिराखेको छ, विभिन्न परिस्थितिले मान्छेलाई एकदम अति गाह्रो बनाइराखेको छ, उनीहरूको आँसु बगिराखेको छ, तर पनि सान्त्वना दिने कोही छैन भनेर वचनले भन्दैछ यहाँनिर। अझ के हुन्छ भन्दा जसले हामीलाई अत्याचार गर्छ उनीहरूकै पक्षमा शक्ति हुन्छ कहिलेकाहीँ चाहिँ। फेरि जसले हामीलाई दुःख दिइराखेका हुन्छ मानिसहरूले चाहिँ दुःख दिने व्यक्तिलाई नै अझ सपोर्ट गरिराखेको हुन्छ। वचनले यो कुरा हामीलाई प्रष्टै भनिराखेको छ, सान्त्वना दिने मान्छे कमै हुन्छ भनेको छ। तर यही कुरा वचनले हामीलाई भनिराखेको छ, थिचोमिचोमा परेको छ, हरेक दुःख कष्टले हामीलाई अति गराइराखेको छ, हाम्रो पक्षमा कोही छैन, जो थिचोमिचो गरिराखेको छ, जो अत्याचारी छ, तिनीहरूकै पक्षमा मान्छे हुन्छ, सान्त्वना दिने कोही पनि हुँदैन, कोही छैन होला भनेर हामी सोच्दै गर्दाखेरि परमप्रभु परमेश्वर हामीसँग बोल्नुहुन्छ। फेरि यशायाह 40 को 1-5 यसरी बोल्नुहुन्छ, तिमीहरूका परमेश्वर भन्नुहुन्छ, मेरो प्रजालाई सान्त्वना सान्त्वना, विनम्र भएर यरूशलेमलाई भन्, त्यसका दासत्वको सेवा पुरा भएको छ, त्यसका पापहरू क्षमा गरिएको छ, अनि त्यसले परमप्रभुको हातबाट आफ्ना सबै पापका निम्ति दोब्बर पाएका छ भनी त्यसलाई घोषणा गर। कसैले बोलाइरहेको एउटा आवाज सुनिन्छ, मरुभूमिमा परमप्रभुको निम्ति बाटो तयार गर, उजाड स्थानमा हाम्रा परमेश्वरको निम्ति मूल बाटो समतल बनाऊ। हरेक उपत्यका अग्लो बनाइनेछ, हरेक पर्वत र डाँडा होच्याइनेछ, बाङ्गो टेढो जग्गा सिधा बनाइनेछ र खाल्टा खुल्टी समतल बनाइनेछ, अनि परमप्रभुको महिमा प्रकट गरिनेछ र सारा मानव जातिले त्यो एकैसाथ देख्नेछन्, किनकि परमप्रभुको मुखले नै भनेको छ। आमेन। हामी यो वचन हामीले हेर्दै गर्दाखेरि, परमप्रभुको वचनलाई हेर्दै गर्दाखेरि 40:1 परमप्रभु यसरी भन्नुहुन्छ, तिमीहरूका परमेश्वर भन्नुहुन्छ, मेरो प्रजालाई सान्त्वना। केही समय अगाडिसम्म हामी थिचोमिचोमा परेको मानिसमा, विभिन्न परिस्थिति दुःखमा कष्टमा परेको, अत्याचार भइरहेको हामी मानिसमा सान्त्वना दिने कोही मानिस नभएको ठाउँमा, अरू अत्याचार गर्ने मानिसहरूकै पक्षमा शक्तिमा बसेर अझै दुःख दिइराख्ने मानिसहरू थिए। तर परमप्रभु परमेश्वरले भन्नुहुन्छ, मेरो प्रजालाई सान्त्वना। फेरि भन्नुहुन्छ सान्त्वना। परमप्रभुले भन्नुहुन्छ, विनम्र भएर यरूशलेमलाई भन्, त्यसको दासत्व सेवा पुरा भएको छ र त्यसका पापहरू क्षमा गरिएको छ, अनि त्यसले परमप्रभुको हातबाट आफ्ना सबै पापको निम्ति दोब्बर पाएको छ भने त्यसलाई घोषणा गर भनेको छ वचनले। अब थिचोमिचोको समय चाहिँ अब पुरा भइराखेको छ, किनकि हामीले विभिन्न काम गर्दै गर्दा हाम्रो जीवनमा पाप हुन्छ, पाप नहुने होइन, तर हामीले जति पाप गरेका छौँ त्यो पाप गरेको भन्दा पनि दोब्बर क्षमा चाहिँ येशू ख्रीष्टले हामीलाई दिँदै हुनुहुन्छ। आमेन। ख्रीष्टले चाहिँ हामीलाई जति पाप गर्यो त्यति मात्रै होइन रहेछ, वचनले नै भनेको त्यसका पापहरू क्षमा गरिएको छ, अनि त्यसले परमप्रभुका हातबाट आफ्ना सबै पापको निम्ति दोब्बर पाएको छ भने त्यसलाई घोषणा गर। हामीले आफ्नो पापहरूबाट चाहिँ दोब्बर क्षमा पाएका छौँ, तर महत्त्वपूर्ण कुरा हामी पश्चातापी चाहिँ हुनुपर्छ। ख्रीष्टले हामीलाई यसरी सान्त्वना दिनुभएको छ, तिमीहरूले जुन पाप गरेका छौ त्यो पापबाट तिमीहरू के भएका छौ? दोब्बर क्षमा पाएका छौ। अझ परमेश्वरले भन्नुभएको छ, तिमीहरूको दासत्वको सेवा पुरा भएको छ भन्नुभएको छ। हामी कहिलेकाहीँ हामीमा रोगी बिरामी दासत्व हामी बनिराखेको थियौँ होला, कहिलेकाहीँ हामीमा चाहिँ अज्ञानताको दासत्व हामी बनिराखेको थियौँ होला, कहिलेकाहीँ हामी डरको दासत्वमा हामी बसिराखेका थियौँ होला, कहिलेकाहीँ हामीमा थिचो मिचोको दासत्वमा हामी परिराखेको थियौँ होला, कहिलेकाहीँ हामी अज्ञानताको कारण, कहिलेकाहीँ हामी पापको दासत्वमा हामी परिराखेको थियौँ होला, कहिलेकाहीँ हामी रोगको दासत्वमा हामी परिराखेको थियौँ होला। तर अब त्यो पुरा भएको छ, त्यो समय अब सकिएको छ। अब ख्रीष्टले फेरि पनि हामीलाई फेरि क्षमा दिँदै हुनुहुन्छ र फेरि हामीलाई पूर्ण स्थापना गर्दै हुनुहुन्छ। अनि फेरि 3 पदले हामीलाई यसरी भनिएको छ, कसैले बोलाइरहेको एउटा आवाज सुनिन्छ, मरुभूमिमा परमप्रभुको निम्ति बाटो तयार गर, उजाड स्थानमा हाम्रा परमेश्वरको निम्ति मूल बाटो समथल बनाऊ। अब जब परमेश्वरले काम गर्न थाल्नुहुन्छ, जब परमप्रभुले काम गर्न थाल्नुहुन्छ, हरेक उपत्यका अल्गो बनाइनेछ भनेको छ। यो उपत्यका भन्ने कुरा चाहिँ कस्तो छ भने, काठमाडौँ बस्नेहरू सबैलाई थाहा छ, तपाईँहरू हामी काठमाडौँ भइहाल्यो सबै उपत्यका हो, किनभने काठमाडौँ कसरी अवस्थित छ, बिचमा सहर छ र काठमाडौँको चारैतिरबाट चाहिँ पहाडले घेरिएको छ, त्यस्तोलाई चाहिँ उपत्यका भनिन्छ। अनि वचनले भनेको छ हरेक उपत्यका चाहिँ अल्गो बनाइनेछ, अनि हरेक पर्वत र डाँडा होच्याइनेछ, बाङ्गो टेढो जग्गा सिधा बनाइनेछ र खाल्टा खुल्टी समतल बनाइनेछ। जहाँनिर हामी जब परमप्रभुमा हामी चाहिँ उहाँको छेउमा हामी गयौँ, अनि परमप्रभुले हामीलाई यसरी सान्त्वना दिनुहुन्छ, जहाँ उपत्यकाहरू छन्, जहाँ एकदम गहिरो भाग छ, त्यो ठाउँबाट परमप्रभुले उचाल्नु हुनेछ, अग्लो बनाउनु हुनेछ। अनि थिचोमिचोको कुराहरूले, रोगका कुराहरूले, अशान्तिका कुराहरूले, दमनका कुराहरूले, पापका कुराहरूले, त्यस्ता कुराहरू चाहिँ हाम्रो जीवनमा एउटा पहाड जस्तो, एउटा डाँडा जस्तो चाहिँ बनिएर आएको छ भने ती कुराहरूलाई ख्रीष्टले होच्याउनु हुनेछ, ती कुराहरूलाई ख्रीष्टले दबाउनु हुनेछ। अनि नमिलेका बाङ्गा टेढोको कुराहरू छन् भने ख्रीष्टले हाम्रो निम्ति सिधा बनाइदिनु हुनेछ। खाल्टाखुल्टीका कुराहरू, त्यस्ता कुराहरू छन् भने ख्रीष्टले हाम्रो निम्ति समतल बनाइदिनु हुनेछ, सबै कुरा मिलाइदिनु हुनेछ। किनभने येशू ख्रीष्ट मात्र यस्तो जो हुनुहुन्छ जसले हामीलाई भन्नुहुन्छ, मेरो प्रजालाई सान्त्वना सान्त्वना। उहाँको वचनले हामीलाई यसरी सान्त्वना दिनुहुन्छ। उहाँले हामीलाई यसरी अनुग्रह गर्नु, बाङ्गो टेढो ठाउँहरूमा पनि उहाँले हामीलाई सिधा गराउनुहुन्छ, खाल्टा खुल्टीलाई पनि उहाँले समतल बनाउनु हुनेछ। अनि यो कुराहरू चाहिँ ख्रीष्टको वचनबाट हामीले थाहा गर्दछौँ। अनि हामी यहाँनिर अर्को वचनमा हामी हेर्ने हो भने भजन सङ्ग्रहको पुस्तक 94:19 पदलाई जब हामी हेर्छौँ, यसरी भनेको छ, जब मेरो मनमा ज्यादा फिक्री भयो, तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। आमेन। जब जब हाम्रो मनमा चाहिँ ज्यादा फिक्री हुन्छ, जब जब हाम्रो परिस्थितिहरूले विभिन्न कारणहरूले हामीलाई फिक्री गराउँछ, चिन्तित हामीमा गराउँछ, कहिलेकाहीँ भविष्यको चिन्ता हामीलाई आउन सक्छ, कहिलेकाहीँ सेवकाईहरूको चिन्ता हामीलाई आउन सक्छ, कहिलेकाहीँ हामीलाई आफ्नो नानी बाबुहरूको चिन्ता हामीलाई आउन सक्छ, कहिलेकाहीँ हामीलाई हाम्रो जवानहरूको चिन्ता हामीलाई आउन सक्छ, कहिलेकाहीँ हामीलाई हाम्रो रोगी बिरामीहरू हुनुहुन्छ भने रोगी बिरामीले हामीलाई चिन्तित बनाइराखेको हुनसक्छ, कहिलेकाहीँ हामीलाई अभावले हामीलाई चिन्तित बनाएको हुनसक्छ। विभिन्न कारणहरूले हामीलाई फिक्री गराउँछ, चिन्तित गराउँछ, निराश गराउँछ। र जब हामी परमेश्वरको वचनलाई हेर्छौँ अनि वचनले भनेको छ, तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्याउँछ। हालेलुया। उपदेशक 4:1 हामीले हेर्दै थियौँ, सान्त्वना दिने कोही छैन भनेर हामीले वचनले हेर्दै थियौँ। र जब यशायाह 40:1-5 हेर्ने हो भने ख्रीष्टले हामीलाई भन्नुभएको छ, मेरो प्रजालाई सान्त्वना सान्त्वना। उहाँले हामीले यसरी सान्त्वना दिइराख्नु भएको छ। त्यही कारण आदरणीय मण्डली परिवारहरू, सान्त्वना चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीलाई कहिलेकाहीँ लाग्न सक्छ, हामीलाई आफ्नै मानिसहरूले मलाई सान्त्वना नदिएको हुनसक्छ। कहिलेकाहीँ तपाईँलाई आफ्नै मण्डलीको मानिसहरूले कहिलेकाहीँ सान्त्वना नदिएको हुनसक्छ। कहिलेकाहीँ आफ्नै नजिकको मान्छेबाट हामीले सान्त्वना नपाएको हुनसक्छ। कहिलेकाहीँ हामीलाई आफ्नै मण्डलीको पास्टरहरूबाट हामीलाई सान्त्वना नपाएको हुनसक्छ। कहिलेकाहीँ हामीले आफ्नै जवान छोराछोरीहरूबाट हामीले सान्त्वना नपाएको हुनसक्छ। हामीलाई उत्साह दिने मानिसहरू एकदमै कम भएको हुनसक्छ। सबैतिर बाटो हेर्दाखेरि हामीलाई अन्धकार, कतै पनि बाटो छैन, अब समाप्त भइसक्यो, अब म जाने बाटो कहीँ छैन भनेको हामीलाई त्यस्तो परिस्थितिमा हामी पुगेको हुनसक्छ। तर परमप्रभुको वचनले हामीलाई भन्नुहुन्छ, सबै खाल्टा खुल्टी समतल बनाइनेछ, हरेक उपत्यका अल्गो बनाइदिनेछ, हरेक पर्वत र डाँडो होच्याइनेछ, बाङ्गो टेढो जग्गा सिधा बनाइनेछ भनेर परमप्रभुले हामीलाई यसरी सान्त्वना। सबै कुराहरू हामीले चाहिँ आश गुमाइसकेको कुराहरू, आशा मारिसकेको कुराहरूमा पनि ख्रीष्टले फेरि त्यहाँबाट नयाँ आशा दिनुहुन्छ। संसारका मानिसहरूबाट हामीले सान्त्वना कमै मात्रामा पाउँछौँ, नपाउने होइन, हामी पाउँछौँ, कम मात्रामा पाउँछौँ। तर जब हामी परमेश्वरको वचनलाई हामी हेर्छौँ भने हरेक समय परमेश्वरले हामीलाई सान्त्वना। अनि जब जब हामी चिन्ताका कुराहरू आउँछ, फिक्रीको कुराहरू आउँछ, हामी परमप्रभुको वचनको सान्त्वनालाई हामी जब सम्झिन्छौँ तब हाम्रो हृदयहरू चाहिँ आनन्दित तुल्यनेछ, आनन्दित हुनेछ। त्यही कारण हाम्रो जीवनहरूमा सान्त्वनाको भण्डार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामीले सान्त्वनाको विषयमा हामीले वचन हेर्ने हो भने टन्नै हामीले पाउँदछौँ वचनमा। अनि जब ख्रीष्ट हामीसँग बोल्नुहुन्छ वचनमा, ख्रीष्टले हामीसँग बोल्दाखेरि चाहिँ हाम्रो सुधारको निम्ति, उत्साहको निम्ति र सान्त्वनाको निम्ति नै हाम्रो निम्ति वचनहरू बोल्नु भएको छ। त्यही कारण हामी कुनै पनि कुराहरू चिन्ता, हामी फिक्री हुँदै गर्दाखेरि हामी चिन्ता नगरौँ। आशा हामी कतै नदेख्दाखेरि हाम्रो आशा ख्रीष्ट हुनुहुन्छ। त्यो वचनले हामीलाई चाहिँ यसरी भन्नुहुन्छ, हामीमा नमिलेको कुराहरू, बाङ्गो टेढोको कुराहरू छ भने ख्रीष्टले हाम्रो निम्ति सिधा बाटो बनाउँदै हुनुहुन्छ अनि सिधा जग्गा बनाइनेछ भनेको छ वचनले। खाल्टा खुल्टेका कुराहरू छन् भने त्यो ठाउँ फेरि परमप्रभुले समतल बनाउनु हुनेछ। हाम्रो जीवनमा अघि पनि मैले भने पापका कुराहरू पहाड जस्तै भए पनि, डाँडाहरू जस्तै डरको कुराहरू, अशान्तिका कुराहरू, डाँडा पर्वतहरू जत्रो भए पनि ती कुराहरूलाई ख्रीष्टले होच्याउनु हुनेछ। यसरी परमेश्वरले हामीलाई सान्त्वना दिनुहुन्छ। अनि हामी पनि परमप्रभुको सान्त्वना पाएपछि हाम्रो रेस्पोन्सिबिलिटी, हाम्रो उत्तरदायित्व पनि के बन्छ भने हामीले पनि सकेसम्म अरूलाई सान्त्वना दिने मानिस चाहिँ हामी बन्नुपर्छ। सान्त्वना भन्ने चिज यति महत्त्वपूर्ण कुरा छ मानिसको जीवनमा। धेरैचोटि मानिसहरूले यो सान्त्वना नपाएको कारणले व्यर्थमा जीवन बिताइराखेका हुन्छन्। सान्त्वनाको कमीले मानिसहरूले आफ्नो जीवनलाई कति समयहरू सकाएका हुन्छन्। सान्त्वनाको कमीले कति समय मानिसहरू चाहिँ आत्महत्यासम्म मानिस पुगिराखेको छ आजभोलि, किनभने उसले आशा केही पनि देख्दैन, शान्ति उसले खोज्छ, शान्ति कहीँ पनि पाउँदैन। तर हामीमा चाहिँ कोही मानिसले सान्त्वना नदिए पनि परमेश्वरको वचनले हामीलाई सान्त्वना दिन्छ। परमेश्वर येशू ख्रीष्ट आफै सान्त्वना हुनुहुन्छ हाम्रो निम्ति। हामी पनि यो व्यक्ति बनिनुपर्छ कि हामीले पनि अरूलाई सान्त्वना दिने मानिस चाहिँ हामी बन्नुपर्छ, किनकि परमप्रभुको वचनले हामीलाई यो कुराहरू सिकाइरहेको। त्यही कारण भजन सङ्ग्रह 94:19 भने जस्तै हामीमा चिन्ता आइराखेको छ भने हामी परमप्रभुको वचनतर्फ आफ्नो मन लगाउँ, वचनतर्फ एकछिन फर्केर हेरौँ। जब वचनतर्फ हामी फर्केर हेर्छौँ, त्यसै हाम्रो जीवनमा सान्त्वनाले एकदम आनन्दित तुल्याउँछ। प्रभुको वचनले हामीलाई सान्त्वना हामी पाउँछौँ, किनकि सान्त्वनाको वचनहरू, उत्साह दिने कुराको वचनहरू हामी वचनमा, परमेश्वरको बाइबलमा हामी टन्नै पाउँछौँ। त्यही कारण परमप्रभुले चाहिँ हामीलाई भन्नुहुन्छ, तिमीहरूका परमेश्वर भन्नुहुन्छ, मेरो प्रजालाई सान्त्वना सान्त्वना। उहाँले चाहिँ हामीलाई यसरी परमप्रभुको वचनबाट हामीलाई यसरी सान्त्वना दिनुहुन्छ र हामी पनि एकअर्काको निम्ति हामी सान्त्वना दिने मानिस चाहिँ हामी बन्यौँ भने अझ परमेश्वरको राज्यमा हामी बढी गरेर काम गर्न सक्छौँ। अझै हामी चाहिँ अझै मानिसहरूलाई परमेश्वरको नजिकमा अझै बढी गरेर हामी ल्याउन सक्छौँ। यो काउन्सिलिङ भन्ने कुरा, परामर्श दिने कुरा र यो सान्त्वना दिने कुरा मानिसको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। कुनै कुरा यस्तो इन्सिडेन्टहरू अनि कुनै कुनै परिस्थितिहरू यस्तो हुन्छन्, मान्छेले औषधि खानु पर्दैन। कहिलेकाहीँ त्यो मेन्टल्ली समस्याहरू, दिमागको समस्याहरू सान्त्वनाले मात्रै ती कुराहरू चाहिँ निको हुँदछ। त्यही कारण यो सान्त्वना दिने कुरामा चाहिँ हामी पनि आफू पनि अरूलाई उत्साह दिने कुरामा, परामर्श दिने कुरामा र सान्त्वना दिने कुरामा हामी पनि अलिकति अगाडि बढौँ र ख्रीष्टले त झन् हामीलाई पूर्ण रूपमा सान्त्वना वचनबाट दिनै भएको छ। अनि तपाईँहरूलाई पनि म यही सान्त्वना दिन्छु। त्यो चाहिँ हरेक कुराको समय पुरा भएको छ। बिरामीको अब समय पुरा भयो, अब त्यसले निको परमप्रभुले चङ्गाई पठाइदिनु भएको छ। नमिलेका खाल्टाखुल्टीहरू छ भने अब परमप्रभुले अब फेरि समतल बनाउनु हुनेछ। बाङ्गो टिडो जग्गाहरू छ भने, बाङ्गो टिडोको परिस्थितिहरू छ भने अब ख्रीष्टले हाम्रो निम्ति फेरि सिधा बनाउनु हुनेछ। जतिसुकै ठुलो पर्वत भए पनि, डरको कुराहरू जतिसुकै ठुलो भए पनि, अत्याचारका कुराहरू जतिसुकै ठुलो भए पनि, नमिलेका कुराहरू जतिसुकै ठुलो भए पनि ख्रीष्टले हाम्रो निम्ति ती कुराहरूलाई होच्याउनु हुनेछ। आमेन। यी कुराहरूलाई हामी मनन गर्दै हामीमा आफैमा आफै परमप्रभुको वचनबाट हामी अझै सान्त्वना पाउँदै हामी अगाडि बढौँ। अनि हामी पनि सान्त्वना दिने व्यक्ति बन्यौँ भने अझ परमेश्वरको राज्यमा हामीले पनि के मानिसहरूलाई सहायता पुर्याउन सक्छौँ। परमप्रभुको परमेश्वरको वचनले हामीले यसरी सान्त्वना दिनुहुन्छ। त्यही कारण हामी चिन्ता गर्नुपर्ने कुरा, फिक्री गर्ने कुरा पर्ने कुरा केही पनि छैन। जब जब हामी चिन्ता र फिक्रीको कुराहरू आउँदछ, परमप्रभुको सान्त्वनालाई हामी सम्झौँ। जब परमप्रभुको सान्त्वनालाई हामी सम्झिन्छौँ, हाम्रो हृदयमा त्यही सान्त्वनाले आनन्दित हामीलाई तुल्याइहाल्छ। त्यही कारण चिन्ता गर्नुपर्ने कुरा, निराश हुनुपर्ने कुरा हाम्रो जीवनमा केही पनि छैन। सबै थोकको सान्त्वना दिनुहुने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो हृदयमा हुनुहुन्छ। परमेश्वरले बोल्नुभएको हरेक बोली वचनमा हुनुहुन्छ उहाँ। त्यही कारण निराश हुनुपर्ने कुरा हामीमा केही पनि छैन। तर परमप्रभु परमेश्वरलाई चाहिँ हामी हरेक समय धन्यवाद दिँदै हामी अगाडि बढौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो परमेश्वरको छोटो वचनलाई हामीले यहीँ म यो समय यहीँ राख्दछु। सबैजनालाई जय मसीह।